नमस्कार, यति बेला हामी तारकेश्वर नगरपालिकाको कार्यालय आइपुगेका छौँ। तारकेश्वर नगरपालिकाको उपप्रमुख सिर्जना बुर्लाकोटीसँग आज हामी उहाँले निर्वाचन पश्चात निर्वाचित भएर आइसक्नु भएपछि नगरपालिकामा आइसकेपछि के कस्ता कार्यहरू गर्नुभयो, यो 3.5 वर्षको लगभग समय बितिरहँदा उहाँहरूले गर्नुभएको गतिविधिहरू, विशेष गरी सिर्जना बुर्लाकोटीले तारकेश्वर नगरपालिकावासीलाई के कस्ता कार्यहरू गरेर देखाउनु भयो, उहाँ आएपछि नगरपालिकाले कस्तो चेन्जेसहरू पायो, यी विषयमा यस्तै विकास निर्माणका गतिविधिहरू के कस्ता भए, यी र यस्तै विषयमा चर्चा परिचर्चा गर्नको लागि आज हामी तारकेश्वर नगरपालिकाका उपप्रमुख सिर्जना बुर्लाकोटीसँग कुरा गर्दैछौँ। आउनुहोस्, हामी उहाँलाई कार्यक्रममा स्वागत गरौँ। म्याम नमस्कार।
नमस्ते।
सन्चै हुनुहुन्छ? म्यामको अहिलेका दिनहरू के कसरी बित्दैछन्?
अहिले त अब त्यही नगरपालिकामा आउने, नगरपालिकामा भएका कामहरू जुन चाहिँ संविधानले तोकेका अधिकार क्षेत्रहरू छ त्यही कामहरू गर्ने यसरी नै चलिरहेछ। जस्तो योजना अनुगमनको पार्टहरू पनि अहिले एकदम भइरहेछ। हाम्रो यो 16 नगरसभाको योजनाहरूको कार्यान्वयन पार्टतिर लागिरहेछ, त्यसको अनुगमन। अनि सँगसँगै न्यायिक समितिमा विभिन्न खालका केसहरू छ, जुन केसहरू चाहिँ हामीले अहिले सर्ट आउट गर्न लागिरहेछौँ। कति चाहिँ मेलमिलापको माध्यमबाट र कति चाहिँ निर्णय गर्न मिल्ने केस चाहिँ निर्णय प्रक्रियाबाट अगाडि बढिरहेछ। होल टोटल टाइम चाहिँ नगरपालिकामै म बिजी नै भएर हुन्छु। नगरपालिका र तारकेश्वर नगरपालिकाको नागरिककै कुराहरूमा चाहिँ बितिरहेछ मेरो समय।
जस्तै हजुर निर्वाचित भएर आइसक्नु भएपछि तारकेश्वर नगरपालिकाको एक किसिमले विकास निर्माणमा त एउटा ठुलै अब छलफल मारि नै रहेको छ, क्रम पनि जारी नै छ कि यो अवधिमा चाहिँ अलिकति समीक्षा गर्दाखेरि आफूले गरेका होइन, हामी आइसकेपछि वा म आइसकेपछि यो कार्यमा चाहिँ भए तारकेश्वर नगरपालिकाको भन्ने त्यस्तो केही छन्?
धन्यवाद त्यो प्रश्नको लागि। विकास निर्माण चाहिँ अभियसली पनि रनिङ प्रोसेसमा जाने कुरा हो, त्यो भइ नै हाल्छ। तर मलाई एउटा कुरामा के प्राउड लाग्छ भने हामी आएपछि धेरै कामहरू जुन हामीले गऱ्यौँ, त्यो कामहरू सँगसँगै जुन चाहिँ चेन्जेसका कुराहरूलाई चाहिँ जुन जनस्तरमा जनमानसमा एक खालको चेन्ज ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ भनेर जुन चाहिँ कुराहरूलाई एजेन्डाहरूलाई उठायौँ, सँगै विकास निर्माण चाहिँ मेयर उपमेयर जस्तो भए पनि हुन्छ, जनप्रतिनिधि जस्तो भए पनि हुन्छ, तर सोसियल सेक्टरमा चेन्ज गर्ने कुरा चाहिँ त्यो भिजन भएको मान्छेहरूले मात्रै गर्न सक्छ भन्ने कुरालाई चाहिँ तारकेश्वर नगरपालिकाले एक्सेप्ट गरेर अगाडि बढेको छ। जस्तो कि विकास निर्माणकै काममा हामीले ज्येष्ठ नागरिक विद्यालयको कन्सेप्टलाई चाहिँ अगाडि बढाएका छौँ, जुनमा चाहिँ बुवा आमाहरू चाहिँ बिहान नगरपालिकाकै बसमा विद्यालय आउनु र दिनभरि त्यहाँ चाहिँ आफूले जनेका सिपहरू, असल अभ्यासहरू अरूलाई हस्तान्तरण अथवा सिकाउने अथवा पुस्तान्तरण गर्ने हिसाबले गर्नुहुन्छ र बेलुका चाहिँ आफ्नै घर फर्किनुहुन्छ। अदरवाइज त्यहाँ घरमा उहाँहरूको संरक्षण गर्ने मानिसहरू नहुँदा, फ्यामिली नहुँदै गर्दा, छोराछोरीहरू विदेश हुँदै गर्दा बेलामा त्यसलाई पनि नगरपालिकाले अपनत्व ग्रहण गर्नुपर्छ भन्ने हिसाबले पनि त्यही बस्ने व्यवस्थाका साथ हामीले एउटा ज्येष्ठ नागरिक विद्यालयको कन्सेप्टलाई अगाडि बढाएको छौँ। अर्को त हजुर, हो, हाम्रो लगभग बिल्डिङ दुईटा चाहिँ कम्प्लिट भइसकेको छ।
सुरुवात हुँदैछ होइन?
अब यो वर्षको बजेटमा चाहिँ हामी त्यसलाई सञ्चालनको प्रोसेसमा चाहिँ अगाडि बढ्छौँ। त्यसको कम्पाउन्डिङहरू, वाल कम्पाउन्डहरू गर्न बाँकी छ।
के छ त यो हजुरहरूको कार्यकालमा यो समाप्त होला त?
टोटल्ली हाम्रो जुन जिपिआर अनुसारको प्रोजेक्ट टोटल्ली चाहिँ सम्भव छैन, मतलब कम्प्लिट टोटल हुँदैन, तर पनि स्टेप वाइज रूपमा हाम्रो दुईवटा बिल्डिङ तयार भइसके पछाडि चाहिँ हाम्रो प्र्याक्टिस पनि हो नि त त्यो। यो चाहिँ 753 पालिकामा पहिलो प्र्याक्टिस पनि भएको कारणले गर्दा त्यसलाई चाहिँ सुरुवात गरौँ, कस्तो त्यसको पोजिटिभ रिजल्ट अथवा नेगेटिभ रिजल्ट चाहिँ कस्तो खालको आउँछ भन्ने पनि एउटा नगरपालिकाको चाहना हो। त्यस्तै गरी हामीले हाम्रो साङ्लाको पिएचसीमा डायलिसिस सेवाहरू उपलब्ध गरायौँ। त्यो चाहिँ सबै नगरपालिकाहरूमा यस्ता खालका सेवा सुविधा नागरिकको लागि हुँदैन। त्यो पनि एउटा चाहिँ नगरपालिकाले सोसियल सेक्टरमा गर्न खोजेको चेन्जहरू, जुन चाहिँ अब नगरपालिकाले ज्येष्ठ नागरिककै विषयवस्तुमा घरहरू सर्भिस गर्दै गर्दा, बुवा आमाको चाहिँ रेगुलर चेकअपको कुराहरू गर्दै गर्दा, जुन चाहिँ गभर्मेन्टले दिने मेडिसिनमा पनि 96 प्रकारको औषधिमा नगरपालिकाले एड गरेर दिने मेडिसिनको कुराहरू, यो कुराहरू चाहिँ अझै महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा चाहिँ
त्यसो भए मैले अलिकति हजुरलाई रोकेँ कि है, एकैछिन ल, मैले सोध्नुभन्दा सबै भनिसक्नु ल।
हजुर,
ओके, त्यसो भए अहिले तारकेश्वर नगरपालिकामा हालसम्म भएका गतिविधिहरूलाई मूल्याङ्कन गर्दा हजुरले के कसरी मूल्याङ्कन गरिरहनु भएको छ कामहरूलाई लिएर?
कामहरू चाहिँ सबैले आफूले गरेको काम चाहिँ मैले गरेको काम बेस्ट अफ the best भन्छु। त्यो कामको मूल्याङ्कन चाहिँ तारकेश्वर नगरपालिकाको नागरिकले गर्ने, त्यो चाहिँ नागरिकको कोल्डोमा छोडिदिएको छ र मूल्याङ्कन गर्ने नगर्ने र त्यसको रिजल्ट चाहिँ दिने भनेको त फेरि इलेक्सन आउँछ नि त, त्यो कारण चाहिँ हुनसक्छ।
एकदम। उपप्रमुख भएर तारकेश्वर नगरपालिकामा अब काम गरिरहँदा महिला, बालबालिका र सामाजिक कार्यहरूमा कामहरूमा पनि हजुर त्यत्तिकै अग्रसर हुनुहुन्छ। यसो गइरहेको हामीले समाचार पनि हेर्छौँ, म आफै गएर कति कार्यक्रममा त हजुरको खिचेर पनि ल्याइरहेको हुन्छु होइन। यो यसरी काम गर्दै गर्दाखेरि चाहिँ जुन अघि हजुरले ज्येष्ठ नागरिकको कन्सेप्टहरू पनि भन्नुभयो होइन, यति हुँदा हुँदै पनि विशेष गरी महिला दिदीबहिनीहरूको लागि चाहिँ हजुर आफू पनि महिला भएको हुनाले उहाँहरूको लागि तारकेश्वर नगरपालिकामा उपप्रमुख भइरहँदा के कस्ता कार्यहरू गर्नुभयो?
अनि महिलाहरू चाहे जुनसुकै स्तरमा होस्, महिला चाहिँ एउटा गृहिणी पनि बन्नुपर्छ, सोसियल वर्कमा पनि त्यति नै उसको टाइम हुन्छ, जब होल्डरमा पनि त्यति नै हुन्छ होइन। हरेक कुरामा चाहिँ महिलाहरू चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ हो। सँगै महिलाहरूलाई एकदम कम्प्लिटली काम गर्नलाई एकदम सहज छैन, अझै पनि समस्या छ। महिलाहरू अझै कतिपय कुरामा खुल्न सक्नुहुन्न। इभन म आफू पनि महिला हो र विभिन्न सेक्टरमा महिलाहरूलाई चाहिँ प्रमोट गर्नुपर्छ। खुल्न नसक्नु भनेको प्रमोटको ढोका बन्द गर्नु जस्तो हो। त्यसैले पनि हामीले चाहिँ नगरपालिकाले चाहिँ महिलाहरूलाई एउटा चाहिँ उहाँहरूको एउटा जुन चाहिँ जे काम गर्दा पनि आर्थिक अवस्था चाहिँ एकदमै क्यापेबल हुनुपर्छ, एकदम सक्षम हुनुपर्छ। जब महिलाहरू आफ्नो खुट्टामा आफै उभिन सक्दैन, आर्थिक रूपमा क्यापेबल हुँदैन, सक्षम हुँदैन, त्यो महिलालाई समाजले हेर्ने दृष्टिकोण पनि अझै फरक छ। त्यसले पनि तारकेश्वर नगरपालिकाले महिलासँग जोडिएका विभिन्न उद्यमशीलताका कार्यक्रमहरू ट्रेनिङ गराएर हुन्छ कि के गरेर हुन्छ कार्यक्रमहरू ल्याइरहेको छ र गराइ पनि रहेछ। र त्यसको रिजल्ट चाहिँ महिलाहरूले विभिन्न खालको आफ्नो व्यवसायहरू खोल्नु, जस्तो पार्लर, सिलाइ बुनाइ, अनि त्यसपछि बेकरी, कफी सप लगायतका कामहरूमा चाहिँ महिलाहरूले आफ्नो एक्सेसिबिलिटी बढाएर अगाडि बढेको छ, जसको कारणले गर्दा महिला दिदीबहिनीहरू चाहिँ रोजगारीको एउटा महिलाले उद्योग खोल्दै गर्दा त 3-4 जना महिलाहरू रोजगारीको अवसर सिर्जना पनि हुन्छ। अर्को चाहिँ उहाँहरूको आर्थिक अवस्था, आर्थिक रूपमा चाहिँ उहाँहरू एकदम क्यापेबल हुनुहुन्छ, एकदम सक्षम हुनुहुन्छ भन्ने हिसाबले चाहिँ हामीले महिलाहरूको विषयमा चाहिँ यस्ता खालको कार्यक्रमहरू चाहिँ ल्याइरहेछौँ।
जस्तै अब शिक्षा र स्वास्थ्य भन्ने विषय चाहिँ नगरपालिकाको भनौँ वा स्थानीय सरकारको चाहिँ प्रमुख आधारभूत जिम्मेवारी नै हो। यो सेक्टरमा चाहिँ तपाईँहरू आइसकेपछिको अब विशेष गरी उपप्रमुख भइरहँदा, उपप्रमुख भएर कार्य गरिरहँदा के कस्ता पहलहरू र अनि त्यस पछाडि सुधारहरू चाहिँ के कस्ता भएका छन् यी क्षेत्रमा?
शिक्षा र स्वास्थ्यमा दुइटैमा एकदमै चेन्ज भएको छ, धेरै चेन्ज गरेको छौँ। जस्तो शिक्षाको कुरा गर्नु भने सामुदायिक विद्यालयको 1 करोड लगभग लगभग बजेट विनियोजनमा त्यसलाई 10 करोड पुर्याएर सामुदायिक विद्यालयमा चाहिँ गरिब र केही नहुनेको छोराछोरी पढ्ने विद्यालयहरू होइन, यो चाहिँ सबै स्तरको अभिभावकहरूले चाहिँ यो विद्यालयमा आफ्ना बालबालिकालाई पढाउन सक्नुपर्छ भन्ने हिसाबले एउटा बजेट एलोकेट गरेको छ। र धेरै जसो हाम्रो सामुदायिक विद्यालयमा एउटा स्टेपली सो चिल्ड्रेन्स लेभलको जुन चाहिँ इसिडी लेभलको टिचरहरू हामी नगरपालिकाले नै 101 जनाभन्दा बढी चाहिँ नगरपालिकाले टिचर पनि राखिसकेको छ। र नर्सरी जुन पिजी नर्सरी एलकेजी युकेजी जुन रूपमा छ, सामुदायिक विद्यालय भनेको चाहिँ सिधै हामीले पढ्दा चाहिँ सिधै एक कक्षामा पढ्ने भन्ने थियो, त्यसलाई चेन्ज गरेर जुन चाहिँ nursery LKG UKG step wise चाहिँ सामुदायिक विद्यालयमा पनि बोर्डिङ बेस अर्थात् प्राइभेट सरह चाहिँ जानुपर्छ भनेर हामीले सुचारू गरेका छौँ। र हाम्रो सामुदायिक विद्यालयहरू तारकेश्वर नगरपालिकामा रहेका संस्थागत विद्यालयभन्दा कम चाहिँ छैन र विद्यार्थीको चाप पनि त्यति नै बढी छ। त्यसमा अब टिचरलाई गर्ने, टिचरले पाउने सेवा सुविधादेखि लिएर हरेक विषयमा चाहिँ हामीले दिनुपर्ने कुराहरू, नगरपालिकाले गर्न सक्ने कुराहरू चाहिँ एक्सेसिबिलिटी बढाएको छ, जसले गर्दा विद्यार्थी चाप अत्यन्तै धेरै छ। हामी देख्न सक्ने कतिवटा विद्यालयमा त अब पुग्यो है भन्नुपर्ने अवस्था पनि हाम्रो सामुदायिक विद्यालयमा छ भने स्वास्थ्यमा पनि जस्तो महिलाहरूलाई लक्षित गरेर महिलाहरूको पाठेघरको क्यान्सर सम्बन्धी जुन चाहिँ हामीले पहिलो वर्ष चाहिँ टेस्ट मात्र गर्ने गरेको, पछि चाहिँ हामीले ट्रिटमेन्ट र त्यसको रिपोर्ट समेत जुन चाहिँ टेस्ट गर्ने एउटा प्रविधि अप्नाएर पाठेघरको क्यान्सरलाई रोक्न सकिन्छ अर्थात् एउटा हिसाबले भए पनि महिलाहरूलाई जोखिमबाट रोक्न सकिन्छ भन्ने हिसाबले लन्च गरेर त्यस्तै स्तन क्यान्सरको चाहिँ कुराहरूलाई अगाडि बढाएर त्यसको टेस्ट चाहिँ हरेक इयर चाहिँ नगरपालिकाले हरेक वडामा गर्ने गरेर चाहिँ अगाडि बढाइराखेको छौँ। त्यस्तै गरी पुरुषहरूमा जस्तो बुवाहरू, वृद्ध बुवाहरूको प्रश्नमा कुरा गर्ने हो भने हामीले चाहिँ जेन्ट्सहरूको प्रोस्टेट ग्ल्यान्डको क्यान्सर सम्बन्धी टेस्टका कुराहरूले चाहिँ अगाडि बढाएको छौँ। जस्तो मेयरसँग ज्येष्ठ नागरिक भन्ने कार्यक्रम अन्तर्गत चाहिँ आइसिबीहरू, आँखा चेक चाहिँ कार्यक्रमहरू अगाडि बढाएको छौँ, जुन चाहिँ तिलगङ्गासँग चाहिँ सम्झौता गरेर हामीले हाम्रै नगरपालिकाको 5 नम्बर वडामा सामुदायिक तिलगङ्गा हस्पिटल गोलढुङ्गा तिलगङ्गासँग एफिलिएटेड भएर अर्थात् म सहयोग लिएर सामुदायिक आई हस्पिटल बनाएका छौँ। त्यस्तै गरी मुटु रोगको बिरामीलाई केही सहुलियत हुन्छ भनेर जुन चाहिँ मुटु रोग हस्पिटल बाँसबारीसँग चाहिँ समन्वय गरेर हाम्रो नागरिकहरूको कस्टमा चाहिँ थोरै भए पनि मलमपट्टि लगाउन सकिन्छ भनेर एक खालको एमओयु गरेर नगरपालिकाले उहाँहरूलाई चाहिँ नगदमै प्रोभाइड गर्ने पनि गरेका छौँ। औषधिहरूको फ्री अफ कस्ट औषधिहरू, डायलिसिस सेवा मैले अघि भने हाम्रो डायलिसिस सेवामा पे गर्नु पर्दैन होइन। त्यस्ता खालका विभिन्न कार्यक्रमहरू चाहिँ नगरपालिकाले शिक्षा र स्वास्थ्यको सेक्टरमा चाहिँ ल्याएको कुरा मैले जानकारी गराउन चाहन्छु।
एकदमै राम्रो। यसरी हेर्दा अब तारकेश्वर नगरपालिकामा एउटा विकासको भनौँ, पूर्वाधारको भनौँ, शिक्षा स्वास्थ्यमा सबै किसिमको कामहरू एकदमै राम्रोसँग गइरहेको छ, भइ पनि रहेको छ र त्यो कुरा जनताले अनुभूति पनि गर्नुभएको छ, पाइरहेका छन् कि राम्रोसँग अनुभूति पनि गरिरहेका छन्, यसलाई ग्रहण पनि गरिरहेका छन् नि त। अनि तर यति हुँदा हुँदै पनि कहिलेकाहीँ के हुँदो रहेछ भने आफूले गर्न लागेको काम अब पुरा नहुँदो पनि होला नि त। अहिले हजुरको कार्यकालमा पनि त्यस्तै होला। अब बाँकी यो चाहिँ काम गर्न पाए चाहिँ अझै छिटो जनताले मलाई अनुभूति गर्थे कि अब म उपप्रमुख भएर, महिला एउटा उपप्रमुख भएर अब तारकेश्वर नगरपालिकाको भनौँ न यो भेग अब यस्तोमा आइरहँदाखेरि उपप्रमुख महिला भएर हामीले अनुभूति गर्नु, म जनता भएर अनुभूति गर्न पाएका कुराहरूलाई अलिकति अब अधुरो पनि होला नि केही होइन, त्यसलाई पनि अलिकति
त्यो त अभियसली भइ नै हाल्छ। तारकेश्वर नगरपालिका भूगोलले पनि फरक भूगोल छ। जस्तो तपाईँले नेपालटारबाट इन्ट्री गर्दै गर्दा सहर बजार भेट्नुहुन्छ भने यहाँसम्म चाहिँ अब मिडियम खालको बजार भेट्नुहुन्छ भने एकपल्ट मासतिर गएपछि एउटा चाहिँ जुन चाहिँ गाउँ हिसाबको हाम्रो चाहिँ वडाहरू छ, जहाँ चाहिँ प्राकृतिक सौन्दर्यता एकदमै मनोरम, हाइकिङ लगायत विभिन्न खालका चाहिँ मनोरञ्जन गर्न मिल्ने पार्कदेखि लिएर हामीसँग जुन चाहिँ तारकेश्वर नगरपालिका भन्दै गर्दा तारकेश्वर महादेव जहाँ मन्दिर छ त्यहाँसम्म पुग्दै गर्दा त्यो एउटा दृश्य जुन चाहिँ भुवनेश्वरी, सँगसँगै शान्तिधाम, सँगै मनमैजु माता, गुजेश्वरी हुँदै गर्दा बेलामा यो मठ मन्दिर भनेको नगरपालिकाको एउटा शोभा बढाउने र नगरपालिकालाई चिनाउने र जसको नामबाट नगरपालिका नामाकरण भएको छ, यो तपाईँले देख्नुभएको छ, सुन्नुभएको छ। सँगसँगै यो चाहिँ पर्यटनलाई एकदमै सम्भावना बोकेको नगरपालिका पनि हो। हामीले विभिन्न खालका प्रोजेक्टहरू यसमा लन्च गर्न सक्छौँ, तर कहाँनिर कुरा अड्किन्छ भने आर्थिक रूपमा अड्किन्छ। हाम्रो बजेट भनेको एउटा नगरपालिकाको म्याक्सिमम बजेट भनेको 2 अरब 2.5 अरब हामीले बनाउने बजेट हो र हाम्रो आन्तरिक स्रोतबाट चाहिँ हामीले आन्तरिक आय अथवा हाम्रो नगरपालिकाको यहीँबाट उठाउने कर यताउता गरेर आउने भनेको हामीले पहिलो वर्ष 40 करोड राखेको भने 39 करोड उठाउन सफल भएको। यो पल्ट चाहिँ हामीले 45 करोड राखेको छौँ। त्यो चाहिँ हाम्रो आन्तरिक आम्दानी भयो। अरू त बाँडफाँडमा आउने चाहिँ बजेटहरू नै हो, तपाईँहरूलाई थाहा छँदैछ त्यो कुरा। त्यो बजेटले चाहिँ हाम्रो नगरपालिकाको भूगोल अनुसारको डेभलपमेन्टकै कुराहरू पनि गर्न सकिरहेको अवस्था छैन। कतिपय अवस्थाहरू जस्तो एक वर्षको बजेट चाहिँ 2 अरब बजेट चाहिँ हाम्रो एउटै वडामा हाल्दा पनि त्यो वडा डेभलप नहुने अवस्थाको वडाहरू चाहिँ हामीसँग छन्। यो भूगोलको हिसाबले, प्राकृतिक एउटा चाहिँ संरचनाको हिसाबले होइन, त्यो भएको कारणले पनि हामीले कतिपय कामहरू चाहिँ पुरा जुन कम्प्लिट गर्छु भनेका कुराहरू चाहिँ कम्प्लिट गर्न सकेका छैनौँ। जस्तै सुदर्शन स्मृति खेल मैदान जुन गोलढुङ्गामा छ, हामी त्यसमा पनि अगाडि लागिरहेछौँ, काम भइरहेछ। त्यस्तै गरी खानेपानीको प्रोजेक्ट जुन चाहिँ हामीले यो वर्ष त खानेपानी वर्ष नै भनेर अगाडि पनि बढिरहेछौँ। एक घर एक धारा, त्यो पनि पानी सहितको धारा भनेर हामी अगाडि बढाएको छौँ। हामीसँग मुहानहरू पनि छ, तर पनि कतिपय कुराहरू चाहिँ हामीले गर्न नसकेको एउटा अवस्था चाहिँ छ होइन। अब यो कुरालाई चाहिँ सकेसम्म हामी चाहिँ यो कुराहरूलाई कम्प्लिट गर्छौँ भन्ने कुरा हो। सो बाटोघाटो ढल ढलान गर्ने भन्ने कुरा चाहिँ, पिच गर्ने कुरा भनेर चाहिँ जो आए पनि गर्छ होइन। त्यो चाहिँ मैले गर्नुपर्छ भन्नुहुन्छ, नागरिकको अधिकार क्षेत्रभित्र भन्छ, नागरिक आउँछ यहाँ बजेट हालिदिनु भन्छ, प्रमुखज्यू, उपप्रमुखज्यू, वडाध्यक्ष भनेपछि त्यो हामी जो आए पनि गर्नुपर्छ। तर एज अ होल चाहिँ सोसियल सेक्टरमा, सोसियल सोसाइटीमा नागरिकले अनुभूति गर्ने काम, अनुभूति हुने खालको काम चाहिँ गर्नुपर्छ भनेर अगाडि लागेका छौँ। डेभलपमेन्टको कुरामा त मैले पहिला पनि भनेको छु, धेरै मिडियामा यहाँ पनि भने मैले, हामीले 5 वर्षको काम 1.5 वर्षमै गरिसकेका छौँ, तर पनि काम चाहिँ कम्प्लिट कहिले हुने, किनभने मान्छेको नेचर पनि त्यस्तै हुन्छ र हामी पनि मान्छे हो।
एकदम। विकास त निरन्तर चलिरहन्छ।
विकास निर्माण भनेको आज एउटा आवश्यकता कम्प्लिट गर्यो भने भोलि त्यसले चाहिँ त्यो टाइमले, त्यो समयले चाहिँ अर्को आवश्यकता चाहिँ उमार्छ अर्थात् जन्माउँछ भन्ने कुरा त्यो ध्रुव सत्य कुरा हो। यसले पनि र सबैभन्दा ठुलो कुरा चाहिँ जुन नगरपालिकाले गर्नुपर्ने नागरिकको स्वास्थ्य, शिक्षा, महिला तथा बालबालिका सेक्टरमा चाहिँ हक अधिकारको कुराहरू त्यसमा चाहिँ एकदमै काम गरिरहेछ भन्ने कुरा चाहिँ जानकारी गराउँछु।
अब यति भइरहँदा आफूलाई अलिकति मनमा पनि लागेका कुराहरू जान्नै पर्ने बुझ्नै पर्ने कुरा पनि जस्तो लागेर, जस्तै एउटै पार्टीको प्रमुख उपप्रमुख भइरहँदा काम गर्न सहजता त पक्कै पनि होला नि। यद्यपि यदि हुँदा हुँदै पनि कतिपय कुराहरू चाहिँ होइन, म आफै प्रमुख भएको भए चाहिँ यो काम रोक्न दिने थिइनँ वा अलिक छिटो गर्न सक्थेँ, होइन, मलाई चाहिँ उपप्रमुख भएर यो काम रोकियो वा रोक्न लगाइयो वा मेरो कुनै सानोतिनो बजेटहरू परेनन्। अघि हजुरले भने जस्तै आर्थिक त एकदम लिमिटमा हुन्छ, ती लिमिटमा पनि हामीले धेरै काम गर्नुपर्ने हुन्छ। त्यस्तो मनमा खड्किँदो रहेछ यो काम गर्दै जाने अवधिमा केही त्यस्ता अनुभव, तिता मिठा अनुभवहरू छन्?
त्यो त अभियसली भइ नै हाल्छ, सबै पालिकामा हुने कुरा हो, मेरोमा मात्रै हुने कुरा होइन।
एकदम।
कहिले कहिले अब एउटा जनताको एक्सपेक्टेसन बढी हुन्छ, हाई हुन्छ। मसँग पनि धेरै नागरिकहरू ठोकिरहनुहुन्छ, मसँग झनै एज अ उपप्रमुख हुँदा झन् बढी सेक्टरका मान्छेहरू ठोकिनुहुन्छ, किनभने महिला बालबालिका सेक्टरको साथीहरू पनि ठोकिरहेको हुन्छ, अपाङ्गता भएका साथीहरू, त्यो चाहिँ अधिकारै उपप्रमुखलाई दिएको छ संविधानले, त्यसै ठोकिनुहुन्छ। अनि त्यसपछि अनुगमन गर्न गयो, त्यहाँ सँगैसँगैको नागरिक यसै ठोकिन्छ। शिक्षाको अनुगमन गर्न गयो, सामुदायिक विद्यालयहरूमा विभिन्न खालका क्राइसिसहरू, विभिन्न खालका समस्याहरू भइरहेको हुन्छ, त्यसै ठोकिन्छ। यो त सबै कुरा एज युजुअल ठोकिने पार्ट नै हो। तर एज अ होल नगरपालिकाको कन्टेक्समा बजेटको भोल्युम सानो हुन्छ, थोरै छ। कतिपय कुराहरू मैले भनेको ठ्याक्कै नहुन पनि सक्छ, कतिपय कुरा वडा अध्यक्षले भनेर नहुन पनि सक्छ, कति कुराहरू चाहिँ कन्ट्राडिक्सन नमिलिरहेको हुन्छ। तर पनि एज अ होलमा काम गर्ने चाहिँ जनताकै काम गर्ने हो। हामी जनप्रतिनिधि हुँदै गर्दा मेरो घर बनाउनुपर्छ भनेर मैले बजेट माग्ने पनि होइन, नगरपालिका बन्नुपर्छ, नगरपालिका बनाउनुपर्छ, होल टोटल नगरपालिकाको समृद्धिको लागि बजेट एलोकेट हुनुपर्छ भन्ने मात्र एउटा प्रस्ताव हो। कहिले कहिले काम गर्ने कुरा तिता मिठा हुन अवश्य हुन्छ, त्यो आगो त नठुसिकन बल्दैन भन्ने एउटा हाम्रो नेपाली उखान जस्तो हामी पनि मान्छे हो।
एकदमै।
मैले धेरै माग्न खोजौँला प्रमुखज्यूलाई चित्त नबुझ्दा, मैले भनेका सेक्टर सबै मान्नुपर्छ भन्ने पनि छैन। एज अ प्रमुखको हिसाबले उहाँ प्रमुख हुनुहुन्छ, अझै मेरोभन्दा बढी रेस्पोन्सिबिलिटी नागरिकको लागि। फर्स्ट म्यानसिप हुँदै गर्दा त चाहिँ छुट पाउने अवस्था छैन, सेकेन्ड म्यान हुँदै गर्दा अझै बढी मलाई एक्सक्युज हुन्छ भन्ने हिसाबले पनि अलिकति त्यो त भइ नै हाल्छ, सबैमा हुने कुरा हो। यो त्यस्तो तिता मिठा कुराहरूलाई माझिएर अगाडि बढ्नुपर्छ र हामी दुवैजना चाहिँ जनप्रतिनिधि हो, जनताको काम गर्न आएको हो। जनताले 5 वर्षको लागि तारकेश्वर नगरपालिका एउटा समृद्ध तारकेश्वर शिक्षा, स्वास्थ्य, रोजगारी सहितका अवसरहरूलाई जोडेर बनाऊ भनेर पठाएको हो, त्यो अनुसार काम गर्नुपर्छ भन्ने लाग्छ।
एकदमै। त्यसो भए अब आगामी कार्ययोजनाहरू हुन त भोलिका दिनमा फेरि हजुर उपप्रमुख नै हुनुहोला वा प्रमुख नै हुनुहोला, अझ योभन्दा अरू केही पनि हुनुहोला, हाम्रो त्यो पनि हजुरलाई शुभकामना छ। यति भन्दै गर्दा पनि अब आगामी यो 1.5 वर्ष जस्तै 1 वर्ष 1.5 वर्षको समय अवधि बाँकी छ, यसमा चाहिँ हजुरले प्राथमिकतामा यो काम चाहिँ म छँदाखेरि चाहिँ यति चाहिँ गर्नै पर्छ है भन्ने लागेको हुन्छ नि त, यसलाई प्राथमिकतामा राखेर केही योजना बनाउनु भएको छ?
धेरै कामहरू जस्तै घोषणापत्र अनुसार मैले कम्प्लिट गरिसकेको छु। मैले तपाईँको मिडिया मार्फत पनि जानकारी गर्न चाहेँ। र एउटा दुईटा कामहरू चाहिँ जुन चाहिँ कम्प्लिट गर्न नसकेका कामहरू छ हाम्रो घोषणापत्र र घोषणापत्र बाहेक पनि मैले एज अ उपप्रमुख चुनाव लड्दै गर्दा जनतासँग मन माग्दै गर्दा, मतभन्दा पनि उहाँहरूको मन जितेर मत माग्दै गर्दा बेलामा बोलेका धेरै कुराहरू छन्, त्यसमा धेरै कम्प्लिट गरियो। एउटा दुइटा चाहिँ आफूलाई पनि एज अ उपप्रमुख हुँदै गर्दा बेलामा यति चाहिँ गर्न पाए हुन्थ्यो भनेका कामहरू चाहिँ दुई चारवटा कामहरू बाँकी छन्। यो जस्तो सुदर्शन स्मृति खेल मैदानको कामहरू हामी कम्प्लिट गराएर एउटा इन्टरनेसनल लेभलको गेम खेलाएर चाहिँ मैले रिजाइन गर्न पाए हुन्थ्यो भन्ने एक्सपेक्टेसन मेरो थियो, अर्थात् हामी टिमकै छ। त्यसै गरी हामीले एउटा चाहिँ डिसेबिलिटीहरूको लागि भनेर अपाङ्गता भएका व्यक्तिहरूको लागि र अहिले नेपाल लगायत विभिन्न चाहिँ कन्ट्रीहरूमा देखिएका बच्चाहरूमा देखिने रोग जुन अटिजम एउटा एकदमै धेरै यो चाहिँ आइरहेको समस्या हो। धेरै जसो त्यो रोग चाहिँ कस्तो भने जुन चाहिँ मदर्स चाहिँ प्रेग्नेन्ट अवस्थामा पनि थाहा नहुने र हामीले त्यो प्रेग्नेन्सी टाइममा टेस्ट गर्न पनि नसक्ने जुन एउटा चाहिँ भएको कारणले गर्दा नै धेरै मदर्सहरूमा पनि एउटा आमा भएको कारणले आमाहरू चाहिँ त्यो बच्चाहरूमा एउटा अटिजमको समस्याले चाहिँ एकदमै पीडामा हुनुहुन्छ। त्यसैले त्यो स्कुलहरू चाहिँ नेपालमा त्यति धेरै रहेनछ अटिजम सेक्टरको स्कुलहरू, र काठमाडौँ उपत्यकामा पनि एउटा मात्रै रहेछ र बानेश्वरमा त्यो पनि एउटा घरमा चाहिँ त्यो फ्ल्याटहरू लिएर चलाइरहेको अवस्थामा मैले देखेँ। त्यो भएको कारणले गर्दा तारकेश्वर नगरपालिकामा हामी फेरि सामुदायिक त्यो हुन्छ नि प्रति सरकारी जग्गामा हामी अब्बल पनि छौँ 6 नगरपालिकामा। त्यो भएको कारणले एउटा एक्सेसिबिलिटी भयो भने एउटा कुनै वडामा चाहिँ यो अटिजम फ्रेन्डली स्कुलको चाहिँ कन्सेप्ट हाम्रो टिमले लिएको छ। त्यो कुरामा हामीले दुई तिनचोटि बजेटहरू पनि छुट्याएर पनि हाम्रो नीति तथा कार्यक्रममा नै हामीले पास गरेर ल्याएको थियौँ। तर कतिपय कुरा अब यो देशको कानुनभन्दा माथि कोही पनि छैन र कानुनका कति बाउन्ड्रीहरू भएको कारणले गर्दा बेलामा हामीले पनि गर्न सकिरहेको छैनौँ। त्यो एउटा चाहिँ आफ्नो कार्यकालमा सुरुवात गरौँ र भोलि जो आउनुहुन्छ जनप्रतिनिधि उहाँले त्यसलाई कम्प्लिट गर्नुहुनेछ भन्ने एउटा चाहिँ विश्वास लिएको छु होइन। त्यो एउटा चाहिँ र अर्को चाहिँ म एज अ महिला पनि र यो न्यायिक समितिको संयोजक पनि भएको कारणले गर्दा महिलाहरू आउनुहुन्छ क्या हामी कहाँ, यस्तो गर्यो मलाई घरमा एकदम प्रेसर भयो, घरमा चाहिँ सुरक्षा भएन, हस्बेन्डले पिट्यो, सासू ससुराले चाहिँ मलाई पिट्यो, हात छोड्यो भनेर भिक्टिम भएर आउनुहुन्छ। अनि यहाँ आइसके पछाडि चाहिँ तपाईँको हस्बेन्डलाई बोलाउँ अथवा तपाईँको फ्यामिलीलाई बोलाउँ भनेर भन्दै गर्दा बेलामा चाहिँ उहाँहरूले के भन्नुहुन्छ, म्याम फेरि बेलुका गर्दा कहाँ बस्ने ठाउँ छैन, मलाई त घरमै छिर्न दिँदैन भन्ने खालको समस्या चाहिँ समाजमा छ। हामी तारकेश्वर नगरपालिका एउटा चाहिँ काठमाडौँको राजधानीमा भएको नगरपालिकामा त छ भने अन्तत यस्ता धेरै समस्याहरू होला। त्यो एउटा समस्याको लागि चाहिँ हामीले एउटा चाहिँ सेल्टर होम हुन्छ नि, जुन चाहिँ पीडित महिलाहरूलाई राख्नको लागि एउटा सेल्टर होमको व्यवस्था गर्ने भनेर भनिरहेछौँ होइन। त्यसलाई चाहिँ कसरी अगाडि बढ्न सक्छ, अलिकति हामीले कार्यविधि बनाएर अगाडि बढ्ने हाम्रो लक्ष्य छ। त्यो एउटा काम गर्न सकियो भने चाहिँ अझै बढी महिलाहरूको सेक्टरमा चाहिँ अझै बढी न्याय हुन्छ कि र महिलाहरू चाहिँ भिक्टिम भएर पुल्सेर दबिएर जति कुटे पनि मर्ने अवस्थासम्म चाहिँ घरमै दबिनु पर्दैन। एटलिस्ट 8-10 दिन त्यहाँ बसेपछि उसको फ्यामिलीसँग एउटा चाहिँ नेगोसिएट गरेर कुराकानी गरेर मिलाएर घर पठाउने वातावरण चाहिँ क्रिएट हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। र हामी टिमले पनि त्यो कुरामा अलिकति हामीसँग भवनहरू पनि छ, बनिसकेको कुनै भवनलाई सेल्टर होमको व्यवस्थापन गरेर त्यसको कार्यविधि बनाएर अगाडि बढ्ने कि भन्ने कुरा चाहिँ नगर प्रमुखज्यू लगायत हामीसँग हामी एकचोटि छलफलको कुरामा अगाडि पनि बढिसकेको कुरा पनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। र अर्को कुरा चाहिँ नगरपालिकाले गरेको महत्त्वपूर्ण काम चाहिँ जुन हामी महिला र पुरुष भन्छौँ, थर्ड जेन्डर होइन, जुन चाहिँ उहाँहरूलाई एउटा राज्यले कुनै पनि कुरामा एक्सेसिबिलिटी नगर्दै गर्दा चाहिँ तारकेश्वर नगरपालिकाले एउटा उदाहरणीय काम चाहिँ गर्नुपर्छ भनेर हामीले चाहिँ हाम्रो नगरपालिकामा भएको एलजिबिटीलाई चाहिँ जो जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा के हुन्छ भनेर, हुन त नगरपालिकाले दिएको बजेट अथवा नगरपालिकाले उहाँलाई दिएको पैसाले केही त हुँदैन, तर पनि केही सहज हुन्छ कि भन्ने हिसाबले मासिक रूपमा चाहिँ यहाँ दर्ता भइसकेपछि 5,000 चाहिँ पर मन्थ दिने भनेर निर्णय गरेको थियो। त्यो कार्यान्वयन पनि भइरहेको कुरा पनि मैले यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यस्तै हो कामहरू त अब जति गरे पनि सकिँदैन, एम्बिसियस धेरै हुन्छन्, हामी पनि मानव हो, गर्नुपर्ने काम धेरै छ।
एकदमै।
अझै पनि कतै कतै गयो भने म यही नगरपालिकाको उपप्रमुख हो, यति डेभलपै भएर हिँड्छ भन्ने लाग्छ, अझै पनि लाग्छ। समस्या धेरै छ, त्यसलाई सर्ट आउट गर्ने कुराहरू टाइम अनुसार हुँदै जान्छ, टाइमले मागेको आवश्यकता अनुसार चाहिँ हुँदै जान्छ भन्ने कुरा।
तपाईँको यो कार्ययोजनाहरू चाहिँ एकदमै छिटो कार्यान्वयन होस्, हाम्रो पनि शुभकामना। अब अलिकति कार्यक्रमलाई छोट्याउनुतिर पनि म लाग्छु। त्यो भन्दै गर्दा अब युवा र रोजगार भन्ने कुरा चाहिँ अब यो रोजगारीको कुरालाई चाहिँ अहिलेको एकदम विषम नै मान्नुपर्छ। यो अहिलेको परिस्थितिमा चुनौती पनि छ र यदि हुँदा हुँदै पनि युवाको क्षेत्रमा त्यो पनि रोजगारी अझ अब एउटा उपप्रमुखले गर्ने भूमिका त्यो त एकदमै महत्त्वपूर्ण हुन्छ। तारकेश्वर नगरपालिकाले चाहिँ युवा र स्वरोजगारलाई जोडेर कस्ता किसिमका कार्यहरू गरिरहेको छ ताकि नगरपालिका छोडेर विदेश नजाउँ भन्नेसम्म गर्न युवाले वा सोच्न त्यो सकोस् कि त्यस्तो अनुभूति युवाहरूले गर्न सक्छन् त तारकेश्वर नगरपालिकाबाट के त्यस्तो योजना आएका छन् अहिले?
त्यो त यस्तो हुन्छ होइन, अब कतिपय कुरामा चाहिँ विदेश जाने कुरा चाहिँ रोजगारी नै नपाएर जाने भन्ने पनि होइन, कतिको प्यासन हुन्छ।
एकदम।
जस्तो म आफै नै यङ हुँदै गर्दा बेला, म अझै यङ हुँदा मेरो +2 सकिसकेपछि म पनि होइन बाहिर जानुपर्छ, बाहिर नै सबै कुरा हो भन्ने चाहिँ म आफैलाई लाग्थ्यो। तर पछि जब म बाहिर गएँ, 2-3-4 महिना भिजिट गरेर आएँ, त्यो पछाडि चाहिँ मलाई के लाग्यो भने मैले चाहिँ नेपालमै के गर्नुपर्छ, बाहिर पनि केही कुराहरू सजिलो छैन, फल्दैन, टिपेर कसैले दिँदैन, धेरै कम्प्लिकेसन छ बाहिर काम गर्नु, धेरै समस्या छ।
एकदम।
म जुन जुन कन्ट्रीहरू घुमेँ यो उपप्रमुख हुनुभन्दा अगाडि, ती कन्ट्रीहरूमा मैले नेपालीहरूको बिजोग अवस्था पनि देखेँ हेर्नुहोस्। तर मान्छेलाई चाहिँ के छ भने अझै युवा पुस्तालाई, म चाहिँ युवा पुस्ताको तमाम युवा चाहिँ भाइ बहिनीहरूलाई, छोराछोरीहरूलाई के भन्न चाहन्छु भने धेरै कुराहरू, धेरै चिजहरू चाहिँ नेपालमा यहीँ नै ग्रिप गर्न सक्नुपर्छ, यहीँ ग्र्याब गर्न सक्नुपर्छ। अदरवाइज बाहिर फल्ने होइन, आफ्नो विज्ञतालाई यहीँ नै म्यानेज गर्नु सक्नुपर्छ। तर नगरपालिकाले नै युवा लक्षित कार्यक्रम भनेर हामीले जस्तो चाहिँ युवाहरूले सिक्न चाहेका विभिन्न खालको जस्तो होटल ट्रेनिङ दिएर होटल व्यवसाय गर्छु भनेर छ, जस्तो अहिले हामीले टी सर्ट प्रिन्टिङको ट्रेनिङ दिएर यो धर्मस्थलीको भाइहरूले चाहिँ प्रिन्टिङ प्रेस खोलेर बसिरहेछ, त्यस्ता खालको कार्यक्रमहरू चाहिँ अनि कफीको ट्रेनिङ दिएर बारिस्टा ट्रेनिङ गराएर यही अगाडि नगरपालिकाको अगाडि हेर्न सक्नुहुन्छ, कफी सप खोलेर बसिरहेछ, उसको त्यो सामान समेत मेसिन समेत नगरपालिकाले उनीहरूलाई प्रोभाइड गरिदिएको छ।
बारिस्टा।
त्यो भनेको चाहिँ नगरपालिकाले नगरपालिकामा भएका युवाहरू चाहिँ कुनै पनि देशमा बाहिर होइन रोजगारीको अवसरमा नजाउँ भन्ने हिसाबले हो। अहिले पनि विभिन्न खालको कार्यक्रमहरू लगाइरहेको छ। तर कस्तो एउटा चाहिँ के हुन्छ भने जबसम्म हामी सोसल रूपमा हाम्रो मानसिकता चेन्ज गर्न सक्दैनौँ तबसम्म चाहिँ त्यो प्रोसेसलाई रोक्न चाहिँ गाह्रो हुन्छ। मैले मेरो छोरीलाई, मेरो छोराछोरी रोक्न सक्ने अवस्था छैन भने अरूको सेयर गर्नलाई त पक्कै पनि सक्दैन। किनकि भने अब एउटा डक्टर पढाउन बेलामा चाहिँ लगभग 70-80 लाख 1 करोडसम्मको खर्च लागेको हुन्छ। उसले त्यो यहाँ एकैचोटि खोजेर त पाउँदैन नि त। अनि हाम्रो गभर्मेन्ट लेभलको तलब 45,000 42,000 छ भनेपछि सो तपाईँ आफै सोच्नुहोस् न, बच्चाले त्यो चाहँदैन अनि उसले के सोच्छ भने इजी एक्सेस म बाहिर गएपछि त सबै कुरा एकैचोटि हुन्छ भनेर सोध्छ। म चाहिँ एउटा कुरा कस्तो भन्छु भने देशको मनीको भ्यालु हुनुपर्छ, नेपालमा नेपाली पैसाको भ्यालु छ, बाहिर बाहिर पैसाको भ्यालु हुन्छ। कन्भर्ट गर्यो भने चाहिँ बाहिर गएर भोकै बस्नुपर्छ भन्छु कि म, होइन। मैले अस्ट्रेलियामा कमाउने 10 रुपियाँलाई 10 रुपियाँ एउटा ब्रेडको पऱ्यो भन्यो भने म त्यहाँ भोकै बस्ने हो। 10 रुपियाँ भनेर नेपालमा 1000 रुपियाँ हुन्छ होइन, म त्यहाँ त भोकै बस्ने हो नि। त्यो कन्भर्ट गरेर चाहिँ नहेरौँ, आफ्नै देशमा के गरौँ। एउटा चाहिँ वे छ युवाहरूको लागि रोजगारी सिर्जना गर्ने धेरै पार्टहरू पनि छ। म यो गर्छु भन्ने चाहिँ आउनुपर्छ भनिन्छ नि त्यो नेपालीमा उखान भने जस्तो ताप्के ताप्नुपर्छ कि बिड तापेर हुँदैन। नगरपालिकाले मात्रै गर्नु, नगरपालिकासँग यो भिजन छ हाम्रो, यो गर्छौँ र यो चाहिँ तपाईँहरूले व्यवस्थापन गरिदिनु पऱ्यो भनेर चाहिँ आउनुपर्छ भन्ने लाग्छ। त्यसमा नै अब हामी पनि युवा पुस्ताकै छौँ, युवाहरूलाई अझै बढी प्रमोट गर्नुपर्छ भनेर लागिरहेको छ।
एकदमै। अब अलिकति अघि तपाईँले पनि कुरा उठाउनु भएको थियो होइन, यो सार्वजनिक जग्गाको विषयमा चाहिँ धेरै तारकेश्वर नगरपालिकामा कुरा आइरहन्छन्, बेला बेलामा यसमा तर्कतर्की पनि परिरहेको देखिन्छ होइन।
यद्यपि तारकेश्वर नगरपालिकाले चाहिँ अब यो सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्नुहोस्, यो पत्ता लगाउनुहोस् वा यसलाई अलिकति यसको लागि गरेको पहलहरू चाहिँ के कस्ता छन् त यो सार्वजनिक जग्गाको विषयमा?
यस्तो छ, सार्वजनिक जग्गा चाहिँ प्रति सार्वजनिक सरकारी जग्गा टन्नै छ। अब भोगचलन गर्ने कुरा चाहिँ जो जसले भोगचलन गर्नुभएको छ, नहुनेले भन्दा हुनेले गर्नुभएको छ। जोसँग पावर छ, जोसँग पैसा छ, जो चाहिँ समाजको सोसाइटीको एकदमै रेपुटेड हुनुहुन्छ, उहाँहरूले चाहिँ भोगचलन गरेर मैले धेरै ठाउँमा देखेको पनि छु। तथापि पनि सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर नगरपालिकाले एउटा कार्य समिति बनाएको छ, जसको संरक्षक चाहिँ नगर प्रमुख हुनुहुन्छ, संयोजक चाहिँ उपप्रमुख भनेर गरेको छ। त्यसमा चाहिँ विभिन्न राजनीतिक दलका लिडरहरूलाई पनि हामीले त्यसमा टच गरेका छौँ, राखेका छौँ सदस्यको रूपमा। अब त्यो समितिले चाहिँ बिस्तारै काम गर्छ भन्ने कुरा चाहिँ मैले जानकारी गराउन चाहेँ। धेरै कुराहरू हामीले भत्काइ पनि सकेका छौँ। सार्वजनिक जग्गामा भाडा लगाएर खाइरहेको संरचनाहरू जुन चाहिँ नगरपालिकाले आफ्नो एक्सेसमा ल्याएर, आफ्नो ग्रिपमा ल्याएर अहिले नगरपालिकाले नै त्यसको टेन्डर प्रक्रिया अगाडि बढाएर बाल बिटोरीको द्वारा चाहिँ अगाडि बढाएर नगरपालिकाले नै भाडा बुझिरहेको अवस्था पनि छ। अब एकैचोटि चाहिँ हुँदैन, हेर्नुहोस्, एकदमै गाह्रो छ यो समाजमा। अब एउटाले अर्कोलाई भन्छ, अर्कोले अर्कोलाई भन्छ, देखाउने हो के अरे चाहिँ रूपान्तरणको वेमा पुस्तान्तरण भएको जस्तो गरी चाहिँ फलानुले फलानुलाई गर्छ, फलानुले फलानु पालना गर्छ भन्ने जस्तो छ।
ठिक हो।
तर पनि हाम्रो पालामा चाहिँ यसको सुरुवात गरेर केही सार्वजनिक जग्गाहरू चाहिँ नगरपालिकाको मातहतमै ल्याउनुपर्छ भनेर हामी चाहिँ लागिरहेको छौँ। अलिअलि काम सुरु पनि गरिसकेका छौँ र अब गर्छौँ पनि।
एकदमै। त्यसो भए यो पारदर्शिता र सुशासन भन्ने कुरा चाहिँ अब स्थानीय सरकार जहाँ पनि होइन, एउटा यसको त आत्मा नै हो नि त। यद्यपि यो कुरा चाहिँ जनताले अनुभूति गर्न पाउनु पर्यो क्या, यसको लागि चाहिँ नगरपालिकाले कसरी जनतालाई अनुभूति गराइरहेको छ?
पारदर्शिता भन्ने कुरा छुपाएर केही काम पनि गरे जस्तो लाग्दैन होइन। आफूले गरेको काम सबै राम्रो छ, सबै एकदम पारदर्शी छ, सबैले बुझ्न जान्न पाउनुहुन्छ भन्छौँ हामी। तर पनि कतिपय कुराहरू चाहिँ अब सुशासन भन्ने कुरा चाहिँ आफैले अनुभव गर्ने कुरा हो। हामीले सुशासन दिएको छौँ भनेर नागरिकले अनुभूति गर्नुभयो भने हामीले भन्नु चाहिँ व्यर्थ हुन्छ। त्यो कुरा हो। पारदर्शिताको कुराहरूमा चाहिँ जस्तो मैले चाहिँ मेरो सेक्टरमा जुन मैले हेरिरहेको छु, जस्तो अनुगमन समितिको संयोजक, न्यायिक समितिको संयोजक हुँदै गर्दा, अनि अपाङ्गता परिचय पत्र समितिको संयोजक त धेरै छ, 13-14वटा समितिमा चाहिँ जस्तो राजस्व परामर्श समितिको संयोजक, यो चाहिँ मेन मेन टपिक्समा हुँदै गर्दा बेलामा मैले आफूले गरेको काम चाहिँ एकदम पारदर्शी छ। यहाँहरूले तारकेश्वर नगरपालिकाको नागरिकले मागेका सूचनाहरू दिन म तयार छु, पठाइदिनको लागि प्रक्रिया अनुसार आउनु पर्यो। र मैले गरेका कामहरू यहाँहरूलाई कतै केही कुराहरू म लगायत हाम्रो टिमले गरेका कामहरूको विषयमा त्यस्तो लाग्छ भने यहाँहरूले डाइरेक्टली सोध्न पनि सक्नुहुन्छ। यहाँनिर चाहिँ तपाईँहरूले गरेको ठिकठाक भएन है भन्ने अधिकार त उहाँहरूको हातमा छ।
छ नि, एकदम।
काम चाहिँ गर्ने हामी वर्कर हो कि, हामी वर्कर हो, तर काम लगाउने चाहिँ उहाँहरूले हो भने जस्तै उहाँहरूले सोध्ने अधिकार छ, त्यसमा केही दुई मत छैन।
अन्तमा हामीलाई हेरेर बसिरहनु भएको नगरवासी समग्र दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सबै आदरणीय नगरवासीहरूलाई एकदम नमस्कार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले निर्वाचन गराएर पठाइसकेपछि एउटा संविधानले दिएको अधिकार, स्थानीय सरकार सञ्चालन ऐनले दिएको अधिकार क्षेत्रभित्र रहेर आफ्नो कामहरू गरिरहेको जानकारी यहाँहरूलाई गर्दै कतिपय कुराहरू हुनसक्छ, सबैको चित्त बुझ्दैन, चित्त बुझाउन पनि सकिँदैन र कतिपय कुराहरू चाहिँ सबैभन्दा ठुलो कुरा त यहाँहरूले पोजिटिभली यो कुराहरू यहाँ बिग्रिरहेको छ, यो कुरा यहाँ बिग्रिरहेको छ भनिदिनु भयो भने अझै हामीलाई काम गर्न अझै सहज हुन्छ। तथापि पनि आम तारकेश्वरवासी नागरिकहरूलाई, सम्पूर्ण आदरणीय व्यक्तिहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले त हाम्रो काम गरेको छौँ, राम्रो छ भन्छौँ, बाँकी मूल्याङ्कन गर्ने, बाँकी चाहिँ त्यसको चाहिँ राइट थियो रङ थियो भनेर जज गर्ने कुरा चाहिँ यहाँहरूकै जिम्मा हो। यहाँहरूले जस्तो खालको जज गर्नुहुन्छ, यहाँहरूले खोजेको अनुसारको सुशासन हामीले प्रोभाइड गर्न सक्यौँ कि सकेनौँ, यहाँहरूले खोजेको अनुसारको पारदर्शिता हामीले प्रोभाइड गर्न सक्यौँ कि सकेनौँ, यो चाहिँ यहाँहरूमै छोडेँ मैले, किनभने यो टाइमले देखाउने कुरा हो, मैले भन्ने भन्दा पनि। तर हरेक व्यक्तिले आफूले गरेको काम, मैले गरेको कामहरू मैले राम्रो गरेँ भन्ने त हरेक मान्छेको कुरा हुन्छ र हरेकले भन्छ पनि। र आदरणीय नगरवासीहरूले जुन चाहिँ एउटा काम गर्ने कुराहरूमा नि जस्तो अनुगमनदेखि लिएर न्यायिक निरूपण गर्ने कुराहरूसम्मको कुराहरूमा जुन एउटा चाहिँ सहजीकरण गर्नुभएको छ, समन्वय गरिदिनु भएको छ, एउटा सल्लाहकारको भूमिका निर्वाह गरिदिनु भएको छ, त्यसको लागि एकदम आभारी छु। धन्यवाद।
यहाँले आफ्नो कार्यव्यस्तताको बावजुद पनि हामीलाई समय दिएर यसरी तारकेश्वर नगरपालिकाको समग्र यो 3.5 वर्षमा भएका विकासका गतिविधिहरूदेखि लिएर आगामी कार्ययोजनाहरूदेखि लिएर सम्पूर्ण कुराहरू जस्ताको तस्तै हामीले पनि दर्शकहरूलाई देखाउने मौका पायौँ। यो समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। नमस्कार।
हुन्छ, धन्यवाद हजुरको मिडियाका साथीहरूलाई पनि, जुन चाहिँ एउटा आफ्नो टाइम लिएर भित्रका गतिविधिहरू के कस्ता रहेछन् भनेर जुन चाहिँ नगरपालिकाको विषयमा त्यो धेरै क्युरियोसिटी राखेर आउनुभयो, सम्पूर्ण आदरणीय मिडियाका साथीहरूलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।